दार्मा गाउँपालिका 5 त्रिवेणी स्थित ढाकाडा महिला साना किसान कृषि सहकारी संस्थाले गत आर्थिक वर्ष 2081-82मा 1,50,000 लिटर दूध बिक्री गरे बापत 11,70,000 रुपैयाँ अनुदान पायो, जसमा प्रदेश सरकारको 5 र गाउँपालिकाको 3 रुपैयाँ प्रति लिटर अनुदान समावेश छ। 500 भन्दा बढी किसान आबद्ध सहकारीले 2076 सालमा गाउँमै चिस्यान केन्द्र स्थापना गरेको हो। चिस्यान केन्द्र बनेपछि दूध बेच्न सहज भएको छ भने प्रोत्साहनले हौसला थपेको छ।
500 घरधुरीको किसानहरूले भैँसी पालेर दुध बजारीकरण गर्नुभएको छ र यो वर्ष मात्रै हामीले झन्डै 1.5 लाख लिटर दुध, 1,50,000 लिटर दुध बजारीकरण गरेका छौँ।
दार्मा गाउँपालिकाले 2078-79 देखि दूधमा 3 रुपैयाँ र खसी बोका बेच्दा प्रति केजी 50 रुपैयाँ अनुदान दिने नीति लागू गरेपछि भैँसी र बाख्रा पाल्ने किसान बढ्दै गएका छन्। यस वर्ष पालिकाले 2,49,610 लिटर दूधको 7,48,830 रुपैयाँ र 39,742 केजी जिउँदो खसीको 5,26,600 रुपैयाँ अनुदान दिएको छ।
500 लिटर दुध बेचेँ, त्योबाट धेरै सहज भएको छ, पैसा मिलेको छ। पहिला केही हुँदैन थियो, घिउ बिक्री हुँदैन थियो, मही पार्थ्यौँ, दही बनाउँथ्यौँ।
3 लिटरको दुध त दुधको पैसा धेरै हुन्छ। अहिले प्रदेश सरकारले फेरि थप गरेर हामीलाई बोनस दिएर धेरै राम्रो भएको छ।
त्रिवेणी गाउँपालिकाले पनि प्रोत्साहन स्वरूप प्रति केजी 20 रुपैयाँका दरले अनुदान दिँदै आएको छ। गत आर्थिक वर्ष 2081-82मा 308 जना किसानले खसी बिक्री गरे बापत 10,80,920 रुपैयाँ अनुदान पाएका छन्। यसरी प्रत्यक्ष रूपमा उत्पादनमा अनुदान थपिने भएपछि किसानहरू व्यावसायिक पशुपालनतर्फ आकर्षित भएका छन्।
अलि हौसला बढेको छ भनौँ न। अरू अरू कोही गर्न चाहने मान्छेले पनि यस्तै गरे हुन्थ्यो कि।
50 रुपियाँकै दरले पनि अब हामीलाई धेरै हुन्छ। त्यसै अरूले पनि अब बाख्रा पालौँ भन्ने अब अर्काको देखासिको गर्छन्।
बाहिर बेच्नु र यहाँमा अब 1200-1500को फरक पर्छ, 2000को 40 किलो भयो भने 2000को फरक पर्छ।
त्रिवेणी गाउँपालिकाले आर्थिक वर्ष 2076-77 देखि अनुदान नीति लागू गरेको हो भने दार्मा गाउँपालिकाले आर्थिक वर्ष 2078-79 देखि नीति लागू गरेको हो। प्रोत्साहन अनुदानले उत्पादन वृद्धिसँगै गाउँमै रोजगार सिर्जना र आत्मनिर्भरता बढाएको छ।
मासुको प्रति केजी 50 रुपियाँका दरले र दुधमा प्रदेश सरकारको समेत गरेर प्रति लिटर 8 रुपियाँको दरले जुन अनुदान दियौँ, त्यसले किसानहरूमा एउटा उत्पादनमा वृद्धि गर्न राम्रो एउटा बल पुगेको छ।
त्यही पेसामा संलग्न गराई आर्थिक उपार्जन गर्नका निमित्त त्रिवेणी गाउँपालिकाले त्यहाँ उहाँहरूलाई चाहिँ अनुदानको व्यवस्था गरेको।
पशु अस्पताल तथा पशु सेवा कार्यालय सल्यानका अनुसार गत आर्थिक वर्ष 2081-82मा 1,80,58,000 लिटर दूध उत्पादन भएको छ, जुन अघिल्लो वर्षको तुलनामा 5.86% ले बढी हो। किसानको खातामा जम्मा गरिएको 21,05,048 रुपैयाँ अनुदान रकमले उत्पादन वृद्धि र खपत दुवैमा सकारात्मक परिणाम दिएको छ।
500देखि लिएर चाहिँ 32-33 हजारसम्म चाहिँ प्रत्येक कृषकले पाउनु भएको छ।
प्रोत्साहन अनुदानले पशुपालनमा किसानको आकर्षण बढेको छ। परिणामस्वरूप सल्यान जिल्ला दूध र मासु उत्पादनमा आत्मनिर्भर बन्दै गएको छ। यसले किसानको जीविकोपार्जनमा मात्र होइन, ग्रामीण अर्थतन्त्र उकास्न सहयोगी साबित भएको छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान।